ए, बोल्ने काम नगर कोही, अब ध्यान दिएर सुन। ल, तिमीहरूलाई म लास्ट टाइम यो अनुसन्धान कार्यको बारेमा हामीले छलफल गरिरहेको थियौँ, ठिक छ? ल, अनुसन्धान कार्यमा हामीले दुईवटा कुरा, एउटा अनुसन्धान कार्य के हो, अनुसन्धान किन गर्ने गरिन्छ, हामी त्यहाँसम्मका कुरा गरेकै थियौँ। र यसका साथसाथ हामीले के पढाएको थियौँ भने यो अनुसन्धान क्रिया, एकछिन ध्यान दिएर सुने, बोल्ने काम नगर कोही। अनुसन्धान क्रियालाई बुझाउनको लागि हैन एउटा कन्भर्सेसन हामीले पढाएको थियौँ, जुन कन्भर्सेसन रुसा र सम्प्रीतको बिचमा भएको थियो हैन। हामी त्यहाँसम्मका कुरा राम्ररी बुझाएको थियौँ। रुसा र सम्प्रीतलाई अनुसन्धान के हो भन्ने कुरालाई बुझ्नको लागि हैन, त्यसको जुन गुरुआमाले भनेकी थिइन् कि खेतमा जुन हामी मल दिन्छौँ नि, त्यो मलले पानी प्रदूषण हुन्छ, त पानी प्रदूषण कसरी हुन्छ भन्ने कुराको विषयमा रुसाले सन्तृप्तलाई सम्झाइरहेको थिए, हो कि होइन? र यो सम्झाउने क्रममा जब लास्टसम्म सम्झायो तर पनि त्यसको जुन सम्प्रीत थियो नि, सम्प्रीतलाई त्यो पूर्ण रूपमा विश्वस्त भएन। अनुसन्धान क्रिया के हो, अनुसन्धान कार्य के हो भन्ने कुरालाई बुझाउनको लागि जुन रुसाले भनेको, जति पनि रुसाले भनेको कुरा थियो, त्यो कुराको आधारमा पनि त्यो पूर्ण रूपमा विश्वस्त भएन। र पूर्ण रूपमा विश्वस्त नभएकै कारणले गर्दा यसलाई अझै विश्वस्त पार्नको लागि त्यसले एक्सपेरिमेन्टली रूपमा, मतलब एउटा क्रियाकलापद्वारा अनुसन्धान के हुन्छ भन्ने कुरालाई आज हामी क्रियाकलाप नम्बर 1.5 बाट बुझ्नेछौँ। र जुन सन्तृप्तको जुन मनमा उठेका जुन क्वेसनहरू छ हैन, कि वास्तवमा अनुसन्धान के हो भन्ने कुरालाई यो क्रियाकलापबाट राम्ररी बुझ्ने प्रयास गर्छौँ हामी। कुरा बुझ्यो? त यसको लागि के गर्नुपर्ने हुन्छ भने तिमीहरूलाई यहाँ तीनवटा केही सामग्री चाहिन्छ, केही के त हाम्रो आवश्यक रसायन पदार्थ चाहिन्छ प्रयोग गर्नको लागि हैन, सामग्रीहरू पनि चाहियो। र त्यो सामग्री र रसायन पदार्थको सहयोगबाट के गर्छौँ त यो क्रियाकलापलाई पुरा गर्छौँ। र यो क्रियाकलाप पश्चात सम्प्रीतको जुन मनमा उठेका जुन क्वेसनहरू थियो हैन, सन्तृप्त जुन सन्तुष्टि भएको थिएन अनुसन्धान क्रिया के हो भनेमा, त्यो सबै कुराको आन्सर हाम्रो यो क्रियाकलापबाट हामी पाउँछौँ। कुरा बुझेको होइन? ल, अब सबैजना ध्यान दिए त, क्रिया यो हाम्रो पेज नम्बर 10 मा क्रियाकलाप नम्बर 1.5 मा अनुसन्धानमा के दिएछ, अनुसन्धानका प्रश्न पहिले दिएछ। अब अनुसन्धानको प्रश्नमा के छ भने लेउले कसले त जुन तिमीहरूलाई हिजो अस्ति बताएका थिए कि सम्प्रीतले रुसालाई, सरी, रुसाले सम्प्रीतलाई के भनेको थियो कि लेउको कारणले गर्दा पानी प्रदूषण हुन्छ, किनकि पानीमा जब लेउको मात्रा वृद्धि हुन्छ नि त पानीलाई के पानी त्यो पानीलाई धमिलो पार्छ र लेउको मात्रा वृद्धि भएपछि पानीमा भएको जुन अक्सिजन हुन्छ, घुलेको अक्सिजन, त्यो कसले लिन थाल्छ त लेउले, र त्यसमा भएका जीवजन्तुलाई के लिनमा त सास लिनमा अप्ठ्यारो हुन जान्छ, जसको फलस्वरूप के हुन्छ त पानी प्रदूषण हुन्छ भन्ने कुरालाई लास्टली त्यसले भनेको थियो। त आज त्यो कुरालाई एक्सपेरिमेन्टली हेर्ने काम गर्छ र यसलाई बुझ्नको लागि के गरिएको छ त लेउको वृद्धिमा कुन तत्त्वले असर पार्छ भन्ने कुराको अनुसन्धान गर्न चाहन्छ। कसले केमा त लेउलाई कुन कारक तत्त्व केले त्यसलाई के भन्छ त वृद्धि गराउँछ अथवा कुन प्रकारका कारक तत्त्वले रसायनले त्यसलाई नष्ट गर्छ, यो दुवै कुराको बारेमा के त माने प्रत्यक्ष रूपमा त्यसलाई हेराएर देखाउँछ। अनि त्यसपछि अनुसन्धानका जुन क्वेसनहरू थियो त्यसको मनमा लागेको त्यो सबै क्वेसनको एन्सर सम्प्रीतलाई भेट्छ। कुरा बुझेको होइन? त यसमा के गर्नुपर्ने हुन्छ हामीलाई सबभन्दा पहिले उद्देश्य के छ त लेउको वृद्धिका लागि रासायनिक मल र अम्लको भूमिका पत्ता लगाउने। हुनको लागि त हामी अम्लको कुरा त गरेको थिएन, तर यहाँ हामी दुईटा कुरा गर्छौँ, दुईटा कुराको अनुसन्धान गर्न चाहन्छौँ। लेउमा यो रासायनिक मलले र अम्लले कस्ता प्रकारका भूमिका, मतलब त्यसलाई लेउको वृद्धि विकासमा भूमिका खेल्छ, कसले लेउलाई नष्ट गर्छ र कुन पदार्थले लेउलाई के गरेको हुन्छ त वृद्धि विकास गराउँछ, हामी यो दुवैको बारेमा। त जसले वृद्धि विकास गरायो यसको मतलब के, पानी प्रदूषण गराउनमा त्यसले सहयोग गर्यो, किनकि पानीमा लेउ बढ्नुको मतलब के हो, पानी प्रदूषण हुनु कि पानी स्वच्छ हुनु भन् त? पानी प्रदूषण हुनु, पानीमा चाहिँ कदै आएको त्यो पानी प्रदूषण भेलै कि पानी के स्वच्छतापन आउनु कहू त? पानीमा क्या हो त? प्रदूषण आउनुभयो, किनकि लेउको वृद्धिकै कारण पानी के भयो त? प्रदूषण भएछ। आज हामी त्यही कुरालाई जाँच पडताल अर्थात् त्यही कुराको अनुसन्धान गर्नेछौँ यो क्रियाकलापमा। कुरा बुझ्नुभएको होइन? त अब सबैजना ध्यान दिएर सुन्छ। हाम्रो उद्देश्य के हो त? लेउको वृद्धिका लागि रासायनिक मल र यस अम्लको भूमिका पत्ता लगाउनु छ। हाम्रो यो उद्देश्यले, हामी कुन उद्देश्यले गर्छौँ त कि लेउमा, सुन है ध्यान दिएर, लेउमा बिचमा त्यस्तो किन गर्छ, लेउमा यो रासायनिक मल र अम्लको के कस्ता भूमिका छ, यो दुवै कुरा हामी आजको अनुसन्धान क्रियाबाट के गर्नेछौँ त पत्ता लगाउनेछौँ। कुरा बुझ्नमा आएको होइन त? अब यहाँबाट तिमीहरू सबैजना ध्यान दिएर सुन्ने प्रयास गर। ल, आवश्यक सामग्री। अब यो अनुसन्धान गर्नको लागि हामीलाई कुन कुन सामग्री चाहिन्छ त? यसको लागि तिमीहरूलाई लेउमा भएको जुन पोखरीमा लेउयुक्त पानी छ, धमिलो पानी हुन्छ नि, कदै लागेवाला पानी, त्यो लेउ भएको पोखरीको पानी लिएर आउने, त्यो पानी चाहियो। दोस्रो नम्बरमा हाम्रो 3वटा सिसी चाहिन्छ। बोआम बुझी, बोआम बड़का सिसी टाइपको रह्यो हबे, बोआम नहीं रह्यो हबे, काँच के नहीं रहे जाहिमे घिउ सब रखने रहै छी, खास करके रहे शीशा वाला नहीं देखने छी यहाँ सब हो। त यसमा त्यस्तै टाइपको ठुलो ठुलो है 3वटा के चाहियो त? किन हामी यसलाई त अब अनुसन्धान गर्न चाहन्छौँ कि वास्तवमा लेउमा रासायनिक मलले कस्तो प्रभाव पार्छ, लेउलाई अम्लले कस्तो प्रकारका प्रभाव पार्छ, यस्ता कुरालाई हामी अनुसन्धान गर्न चाहन्छौँ। कुरा बुझेको होइन? त कतिवटा चाहियो सिसी त? 3वटा चाहियो। यहाँ ठुल्ठुलो 3वटा सिसी लिन्छौँ हामी, बिक्री जस्तै बुझ्ने हो। कुरा बुझ्यो कि बुझेन? अब 3वटा किन चाहिन्छ, किन बिचमा बोल्छ, यो 3वटा किन चाहिन्छ यसको बारेमा हामी अलिक हामीलाई बुझिराख्नु पर्ने हुन्छ। एउटा तिनटैमा हामी लेउयुक्त पानी त राख्छौँ नै, एउटामा हामी के गर्छौँ त थाहा छ, रासायनिक मल मिलाउँछौँ, एउटामा अम्ल राख्छौँ र एउटालाई त्यतिकै छोडिदिन्छौँ। र तिनटैमा आएका परिवर्तन, केही दिनपछि तिनटैमा आएका परिवर्तनलाई हामी अवलोकन गरेर हामी निष्कर्षमा पुग्छौँ। किनकि त्यो मान्छेलाई विश्वास भएको थिएन कि वास्तवमा रासायनिक मलले के को वृद्धि गराउँछ त, लेउको वृद्धि गराउँछ भन्ने कुराको सम्प्रीत नामको जुन मान्छे थियो नि त्यसलाई विश्वास भएको थिएन। अब यो कुरालाई विश्वसनीय बनाउनको लागि के गरेको छ त, यो क्रियाकलाप गरेको छ। यो क्रियाकलापबाट अनुसन्धान गर्न खोजेको छ कि वास्तवमा रासायनिक मललाई लेउले कसरी मतलब वृद्धि गराउँछ र पानी प्रदूषण गराउँछ, त्यो कुराको अनुसन्धान गर्न चाहन्छ। कुरा बुझेको छैन? त हामी यो क्रियाकलापबाट यही अनुसन्धान गर्दै निष्कर्षमा पुग्नेछौँ। कुरा बुझिरहेछ? ल ध्यान दिएर सुन्ने। कतिवटा लियो हामी सिसी त? 3वटा। तिनटै सिसीमा लेउयुक्त पानी हामी राख्ने गर्छौँ। नै पढेको अब त यसो चलि बुझले बिचमा हल्ला नै वाला काम नै करू। एक सवारी कहै छी कि बाहिर नहीं बुझै छी बात सब बिचमा भन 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 कहैत रहै छै। कहि देली त बातके बुझेको प्रयास करू, नहीं त सोझे निकालि क्लासमा से बुझलु। नहीं बुझै छी ताहिमे सवाले नहि कर चाहैत केओ कि सर कथी कहि रहल छै से बात के, आ बिना मतलब के अपने बतियाके शुरू कऽ देली। अहिले म सबैलाई सोधेर सोध्छु यो क्रियाकलाप पछि आ कुटाइ सुरु गर्छु, त्यो कुरा बुझिराख। पागल जस्तै यहाँ आउँछ जान्छ, यहाँ कति पर्सेन्ट विद्यार्थी पढ्छ मलाई थाहा छैन, बिना मतलबको खालि कराउने काम गरिरहेको हुन्छ, जहिले पनि खालि बिचमा टङ्ने काम गरिरहेको हुन्छ। भन्छु नबोल्नको लागि त नबोल्नु, एकचोटि भन्दा केही बुझ्नुपर्छ, पागल जस्तै गर्नु पर्दैन। सुनै, त्यसपछि हामीलाई के चाहियो त? आवश्यक सामग्रीमा हामीलाई के के? पोखरीको लेउयुक्त पानी चाहियो, 3वटा सिसी चाहियो र रासायनिक मल पनि चाहियो, किनकि हामीले रासायनिक मलबाट पनि प्रयोग गर्नु छ र अम्लले कसरी प्रभाव पार्छ त अम्ल पनि चाहियो कि चाहिएन? हो, त रासायनिक मल चाहियो। अम्ल यदि तिमीलाई छैन भने अचार भेनेगार हुन्छ हाम्रो, भेनेगार जस्तो जुन भेनेगार हामीलाई हामी अचारमा दिने गर्छौँ हैन, अथवा हामी एसिडको सट्टामा हामी यो भेनेगार यदि छैन भने हामी के त निम्बुको रस पनि लिन सक्छौँ। तिमीहरूलाई बताएका थिए निम्बुको रसमा पनि पाइन्छ के त अम्ल पाइन्छ हैन। कुरा बुझ्यो कि बुझेन? त एसिडको रूपमा हामी भेनेगार लिन सक्छौँ अथवा निम्बुको रस पनि लिन सक्छौँ। कुरा बुझिरहेछ नि? अब हामी गर्छौँ के, यो तिनैवटै सिसीमा अब यसको विधिलाई हामी बुझ्ने प्रयास गर्छौँ। यसको विधिमा मेनली हामीले के गर्छौँ, यसमा पनि मानौँ कि यसको नाम ए हो हैन, यो बी हो र यो सी हो। तिनटै सिसीमा हामी के गर्छौँ त लेउयुक्त पानी यसमा हामी राख्ने प्रयास गर्छौँ। लेउयुक्त पानी, जुन पानी हामी पोखरीबाट लाएछौँ, ठिक छ। मानौँ कि यसमा पनि हामी राखिदिए पानी, यसमा पनि राखिदिए, कुन पानी राखेछौँ, पोखरीको पानी कि धाराको पानी? जुन पानीमा के थियो त लेउयुक्त पानी थियो, पानीमा के थियो त लेउ थियो। अलिक ध्यान दिएर सुन्ने प्रयास गर। अब हामी यसका विधिलाई बुझ्ने प्रयास गर्छौँ। 3वटा सिसी किन लिएछु भन त, कसले भन्न सक्छ? यहाँ 3वटा सिसी म किन लिएको छु? 3वटा सिसी किन लिएको छु भन्ने कुरा तिमीहरू बुझेन? हेर, एउटामा हामी रासायनिक मल राख्छौँ र त्यसलाई रासायनिक मल राखेपछि केही दिनपछि त्यसलाई अवलोकन गर्छौँ कि यसमा कस्तो परिवर्तन आएको छ। एउटामा अम्ल राखेर हामी अवलोकन गर्छौँ र एउटामा केही राख्दैनौँ। तिनटैमा डिफरेन्ट देखिन्छ कि सेम देखिन्छ? पक्का फरक आउँछ।
त कसले लेउलाई वृद्धि गर्यो त्यो कुराको हामी अनुसन्धान गर्न चाहन्छौँ नि। अनि कसले लेउलाई नष्ट गरेको छ र कसमा केही परिवर्तन आएन, हामी तिनटै प्रकारको कुरालाई हेर्नेछौँ। तब न त एकअर्कालाई कम्पेयर गरेर हामी बुझ्छौँ कि वास्तवमा रासायनिक मलले के त लेउ वृद्धि भएको छ कि भएको छैन। जबसम्म हामी अनुसन्धान गर्छौँ तबसम्म हुन्छ त। अनुसन्धान त एउटा मात्र हुँदैन नि, हामी फरक फरक लिएछौँ, त्यसपछि हामीलाई कम्पेयरली थाहा लाग्छ कि वास्तवमा कुन सिसीमा लेउ बढी वृद्धि भएको छ। कुरा बुझिरहेछ नि? ल ध्यान दिएर सुन है, यही त हाम्रो अनुसन्धान क्रिया हो नि। हामी खोज गर्न चाहन्छौँ कि कसमा, हामी यो कुरालाई जाँच्न चाहन्छौँ, बुझ्न चाहन्छौँ कि कसमा कसले पानी प्रदूषण बढी गराइरहेको छ भनेर। कुरा बुझेको बुझेन? ल अब यो दिएको छ पोखरीबाट लेउ भएको पानी ल्याउने, त्यसपछि अब तिनवटै सिसीमा बराबर मात्रामा, तिनटैमा बराबर मात्रामा के गर्ने त लेउ पानी राखिदिने। त्यसपछि पहिलो सिसीमा लेउ भएको पानी जस्ता त्यस्तै राख्ने, अनि दोस्रोमा थोरै मल, रासायनिक मल, र तेस्रोमा अलि भिनेगर राख्ने र बाहिरीबाट के सोही अनुसार नामाकरण गर्ने। अब मानौँ कि पहिलोमा हामी केही राखेको छैनौँ, अथवा तिनटै मध्ये तिमी जसलाई पनि त्यतिकै छोड्न सक्छौ। पहिलोलाई म त्यतिकै छोडेको छु, ठिक छ, ए वालालाई त्यतिकै छु, यसमा कुनै पनि प्रकारको म न त यसमा मतलब एक्स्ट्रा पदार्थ यसमा मिलाएको छैन, न त अम्ल राखेको छु न त रासायनिक मल राखेको छु, यसलाई त्यस्ताको त्यस्तै। त यो के भयो त? यसमा केही पनि नमिसिएको, केही पनि नमिसिएको। यसमा हामी के मिलाएको छौँ त? रासायनिक मल, रासायनिक, र सीमा के छ त? भेनेगार, मतलब अम्ल छ। यसमा हामी के राखेको छौँ त? केही पनि राखेको छैन, ठिक छ। यसमा के छ त? र यसमा अम्ल छ। ल तिनटैमा अब हामी के गर्छौँ, ध्यान दिएर सुन्नु है। तिनटैमा एउटामा हामी, तिनटै मध्ये एउटामा हामी केही राखेन, एउटामा हामी अम्ल राख्यौँ र एउटामा के राख्यौँ त? रासायनिक मल। अब के हुन्छ, यसपछिका जुन रिजल्ट आउँछ नि, त्यो रिजल्टलाई हामी अवलोकन गर्छौँ र त्यो अवलोकनको साथ हामीले के गर्छौँ त? निष्कर्षसम्म जान्छौँ। कुरा बुझिरहेछ नि? ध्यान दिएर सुन। अब प्रत्येक 5 दिनको अन्तरमा लेउको वृद्धिको अवलोकन गर्ने। अब यो एक्सपेरिमेन्ट गर्नको लागि त हामीलाई टाइम चाहिन्छ नि। जस्तै हामी अम्ल क्षारको, जसरी हामी अम्ल र क्षारको बारेमा राम्ररी बुझेको थियौँ, होइन? किन हल्ला गर्छ, किन बोल्छ? एकचोटि भन्छु कि नबोल्नको लागि त्यति बेला बुझ्नुपर्छ कि बोल्नु पर्दैन भनेर भनिरहेको छु। अब बिचमा कराइरहेको छु, एउटा पनि विद्यार्थी बोल्छ त कुटाइ गर्न सुरु गरिदिन्छु म। क्रस क्वेसन मात्रै गर, यदि बुझ्नमा आएको छैन भने मलाई पटक पटक सोध्न सक्छौ, कुरा बुझ्यो? तर यो बिचमा हल्ला गर्ने काम नगर, बुझ्ने प्रयास गर। यहाँबाट म के यो अनुसन्धान कार्य के हो भन्ने कुरा म बुझाइरहेको छु यहाँ। कुरा बुझिरहेछ नि? ल अब यो अनुसन्धान त एकै दिनमा त हुनेवाला छैन नि। एउटा कुरा भन् त, हामी अम्ल राख्छ, त्यसको सबै, त्यसमा भएको सबै के त लेउ खतम भइहाल्छ त्यो जरुरी छ? त्यसमा हामी रासायनिक मल लाग्छ, त्यतिकै बेला त्यसमा धेरै मात्रामा लेउ वृद्धि भइहाल्छ त्यो जरुरी छ? लेउ त एक प्रकारको हाम्रो बिरुवा हो नि, त्यसलाई त टाइम चाहिन्छ कि एकै दिनमा भइहाल्छ? यसो त हुँदैन नि। त्यही भएर अब प्रत्येक 5-5 दिनमा हामी त्यो तिनटै सिसीलाई अवलोकन गर्छौँ, हेर्छौँ। अनि त्यसमा हेरेपछि हामी त्यसमा के देख्छौँ कि कुनमा कस्तो परिवर्तन आइरहेको छ। तिमीहरू भन्न सक्छौ होला, यसमा पहिले परिवर्तन आउँछ कि आउँदैन त्यो कुरा मात्रै भन्ने। यसमा परिवर्तन आउँछ कि आउँदैन? यसमा परिवर्तन आउँछ कि आउँदैन? यसमा परिवर्तन आउँछ? हामी किनभने त्यसमा कुनै पनि प्रकारका एक्स्ट्रा पदार्थ त्यसमा मिसाएको छैनौँ, त्यस्ताको त्यस्तै छ। यसमा कस्तो परिवर्तन आउँछ तिमीहरूको दिमागले बुझिसकेको होला। यसमा लेउ वृद्धि हुन्छ कि नष्ट हुन्छ भन् त? किन रासायनिक मलले लेउ पनि एक प्रकारको के हो त? बिरुवा हो। त त्यो रासायनिक मल त्यस जसरी बिरुवाले रासायनिक मल के हुन्छ रिसिभ गर्छ, प्राप्त गर्छ, त त्यसमा वृद्धि विकास आउँछ कि आउँदैन? त यसमा के यो रासायनिक मलको कारणले गर्दा वृद्धि विकास हुन्छ। अम्ल भएको रसायनले गर्दा त्यसलाई के गर्छ त? बिस्तारै बिस्तारै नष्ट गरिदिन्छ। कुरा बुझ्नु आएन? त हामी प्रत्येक 5-5 दिनको अन्तरालमा अब अवलोकन गर्छौँ त्यस तिनटै सिसीलाई, र अवलोकन गर्दा गर्दै प्रत्येक 5-5 दिनमा अवलोकन गर्दा आएको नतिजाबाट हामी निष्कर्षमा पुग्छौँ। अनि निष्कर्षमा हामीले जुन हाम्रो कुन उद्देश्यले यो अनुसन्धान गरिरहेको थियो कि लेउमा यो रासायनिक मल र अम्लले कस्तो प्रकारको प्रभाव पार्छ, हामी त्यही उद्देश्यले यो के त अनुसन्धान गरिरहेछौँ। त हाम्रो यो अनुसन्धानको जुन उद्देश्य छ त्यो पुरा हुन्छ कि हुँदैन भन् त? हो। त अब हेर त, अब के दिएको छ, 15 देखि 20 दिनमा आएका नतिजालाई आधारमा निष्कर्ष निकाल्नको लागि भन्छ। त हामी प्रत्येक 5-5 दिनमा त देख्छौँ, त कमसेकम एउटा पहिलो 5 दिन, दोस्रो 5 दिन, तेस्रो 5 दिन, चौथो 5 दिन, मतलब कमसेकम 15 देखि 20 दिनसम्मको जुन आएको जुन परिवर्तन हुन्छ त्यो परिवर्तनको आधारमा अब हामी कहाँसम्म त निष्कर्षमा पुग्छौँ। त मेरो विचारमा यसमा कस्ता परिवर्तन आउँछ भन्ने कुरा तिमीहरू राम्रोसँग सायद प्रश्न भयो होला कि प्रश्न भएको छैन भन त? भइहालेछ हामीहरू, त्यही पनि यहाँ दिएको छ। अब अवलोकन गर्दाखेरि हामी जस्तै मानौँ कि एकछिनको लागि आज कति गते छ त? 2083 हैन, 2 महिना 6 गते छ नि त। यो त हामी मानौँ कि आज सुरु गरेछौँ, यो क्रियाकलाप गर्न आज सुरु गर्यो। त सुरु गर्दाखेरि प्रत्येक 5-5 दिनमा भन्छ। त हामी पहिलो कुन दिन हेर्छौँ भन त? 2083 कति त? 2 महिना 6 5 11 गतेको एउटा देख्छौँ। कति गतेको त हामी? त्यसपछि एउटा, त्यसपछि फेरि हामी कति गतेको त? 16 गतेको। अनि त्यसपछि फेरि कति गतेको त? 21 गतेको हैन। मानौँ कि 15 दिन भयो, त्यसपछि फेरि 26। यसरी हामीहरू कमसे कम कति दिन त? 5-5 दिनको अन्तरालमा 3-4 पटक के गर्छौँ त हामी अवलोकन गर्छौँ। र त्यो गरेको अवलोकन पश्चात, सुन ध्यान दिएर, यो गरेको अवलोकन पश्चात हामी एउटा टेबल बनाउँछौँ र त्यो टेबलमा आएको परिवर्तनलाई के गर्छौँ त? फिलअप गर्ने गर्छौँ, कस्तो प्रकारको परिवर्तन आएछ। जुन तिम्रो बुकमा पनि पेज नम्बर 11 मा त्यो टेबल दिएको छ। यहाँ लेखेको छ मिति, यो मिति लेखेको छ यहाँ त, जुन मिति म यहाँ लेखेको छु, मिति पछि के दिएको छ? पहिलो सिसीमा लेउको वृद्धि, पहिलो सिसीमा लेउमा कस्ता प्रकारका वृद्धि आयो त्यो टेबलमा हामीलाई भन्नको लागि भन्छ। त यो मितिमा पनि त्यस्तै थियो होला, यो मितिमा पनि त्यस्तै थियो, परिवर्तन आउँछ। यो मितिमा पनि त्यस्तो, यो मितिमा पनि त्यस्तो। मेरो कुरा बुझ्न आइरहेछ कि छैन? मतलब हामी जति पटक देख्छौँ, जुन मितिमा देख्छौँ, त्यसमा कुनै पनि पदार्थका कुरा मिसिएकै छैन, त्यसमा परिवर्तन आउँछ? आउँदैन नि। हो। त्यसपछि यहाँ के छ? दोस्रो सिसीमा लेउको वृद्धि, त वास्तवमा दोस्रो सिसीमा लेउमा वृद्धि आएको हुन्छ। जस्तै पहिलो हाम्रो 11 गतेको हेर्छौँ मानौँ कि 5 दिनपछि, त त्यसमा अलि अलि वृद्धि आउँछ। त्यसपछि हामी 16 गतेको हेर्छौँ त त्योभन्दा अलि बढी वृद्धि आएको देखिन्छ। 21 गतेको त्योभन्दा पनि बढी। यस प्रकारले 26 गतेसम्मको अन्तरालमा हेरियो भने के हुन्छ त? प्रत्येक 5 दिनमा लेउमा आएको वृद्धि, मतलब वृद्धि हुँदै जान्छ कि कमी हुँदै जान्छ? किनकि त्यसले त त्यसमा त हामी रासायनिक मल राखेको छौँ, रासायनिक मलले त्यो लेउले के गर्छ त? पौष्टिक आहार पाएपछि त्यसमा त वृद्धि त्यतिकै आइहाल्छ। त्यसपछि हामी तेस्रो सिसीको लेउको वृद्धि हेर्छौँ त यहाँ हामी तेस्रो सिसीमा लेउमा वृद्धि आएको हुन्छ कि बिस्तारै बिस्तारै त्यो नष्ट भएको देखिन्छ? त प्रत्येक 5-5 दिनमा हामी अवलोकन गर्छौँ त 11 गते, 16 गते र 21 र 26 गते हेर्छौँ त यो 11, 16 र 21 को तुलनामा 26 गतेमा लगभग लगभग के हुन्छ त? त्यसमा भएको लेउ पूर्ण रूपमा के भएको हुन्छ त? नष्ट भइरहेको हुन्छ। कुरा बुझेको छैन? त यो सबै कुराको अवलोकन गर्दाखेरि हाम्रो निष्कर्ष कहाँसम्म जान्छ? हामी के बुझ्छौँ कि कहीँ न कहीँ रासायनिक मलले लेउलाई के गरेको छ त? मतलब तीव्र रूपमा के गरेको छ त? वृद्धि गराएको छ, जसले गर्दा पानी प्रदूषण भयो कि स्वच्छ भयो भन त? स्वच्छ भयो। जो लेउको वृद्धि भएपछि त पानी त्यत्तिकै प्रदूषित भयो नि, किनकि लेउको वृद्धि हुन्छ त पानीमा घुलेको अक्सिजन लेउ लिन थाल्छ, त त्यसमा भएको जीवजन्तु हुन्छ माछाहरू, त्यसलाई गाह्रो हुन्छ कि सजिलो हुन्छ? त त्यसले पानीलाई त प्रदूषित बनाइदियो नि। त्यही कुरा त भनेको थियो नि त्यसको गुरुआमाले। कसको गुरुआमाले भनेको थियो भन त? सन्तृप्तको गुरुआमाले त्यसलाई भनेको थियो त रुस। अनि त्यसपछि त्यसको हो त त्यही सम्प्रीत थियो नि, त्यसको मन नबुझेर त्यो रुसालाई सोधेको थियो। अनि रुसाले त्यसलाई सम्झाएको पनि थिइन्, तर पनि त्यसलाई विश्वास भएन त यो कुरा अब गरेर देखाउँछ। त अब त त्यो सन्तृप्त नामको जुन मान्छे छ त्यसलाई अब विश्वास भयो होला कि नहोला भन त? किनकि वास्तवमा हामी जुन खेतमा जुन रासायनिक मल दिन्छौँ त्यही रासायनिक मलले कसरी वर्षाको पानीले बगाएर त्यसलाई खोला नालासम्म लग्छ र त्यही रासायनिक मलको प्रभाव त्यो खोला नालामा भएको लेउमा पर्छ र जसको कारणले गर्दा लेउ के हुन्छ त? वृद्धि हुन्छ र लेउ वृद्धि भएपछि त्यहाँको पानी के हुन्छ त? प्रदूषित हुन्छ। भन्नुको त्यसको जुन गुरुआमाले भनेको थिइन् त्यो कुरा वास्तविक ठिक कुरा हो कि गल्ती कुरा हो? चित्त नबुझेर अनुसन्धान गरेको हो नि। त यो अनुसन्धानबाट के बुझ्छौँ कि वास्तवमा के हुन्छ त? रासायनिक मलले पानीलाई प्रदूषित गर्छ, लेउ वृद्धि गराएर, लेउलाई वृद्धि गराएर पानी के हुन्छ त? प्रदूषित हुन्छ। फेरि हामी यसबाट एउटा अझै कुरा सिकेका छौँ, एउटा अझै अनुसन्धान के भएको छ थाहा छ कि लेउलाई यदि नष्ट गर्नु छ नि त त्यसमा या त निम्बुको रस राखिदेऊ, भिनेगर राखिदेऊ, मतलब विभिन्न प्रकारका एसिडबाट हामी त्यसलाई के गर्न सक्छौँ त? नष्ट गर्न सक्छौँ। त पानीमा भएको लेउलाई नष्ट गर्नु छ, पानीलाई स्वच्छ बनाउनु छ त हामी पानीमा के दिएर स्वच्छ बनाउन सक्छौँ भन् त? एसिड राखेर। कुरा बुझ्नु आएको होइन? त एउटा त त्यसलाई बुझ्नु थियो कि पानी कसरी प्रदूषण हुन्छ त्यो कुरा, र यसको साथसाथ त्यसले अझै के बुझ्यो त? त्यो पानीमा भएको लेउलाई हामी कसरी नष्ट गर्न सक्छौँ त्यो कुरा पनि राम्ररी बुझ्यो त्यसले। कुरा बुझ्नु आइरहेको छ? हो। त यसरी हामी के गर्छौँ त? यो प्रत्येक 5-5 दिनको अन्तरालमा अवलोकन गर्दाखेरि आएको परिवर्तनबाट हैन, कसले पानी प्रदूषण गराउँछ र कसले पानीलाई प्रदूषणबाट रोक्छ इत्यादि कुरा हामी राम्ररी बुझ्न गयौँ। कुरा बुझ्यो? अब सन्तृप्तलाई विश्वास भएको होला कि नहोला भन त? हो, अब त त्यतिकै भयो होला। त निष्कर्षमा लेखेको, अब निष्कर्षमा हामी के लेख्ने? लेउले वृद्धिमा रासायनिक मल कस्तो प्रभाव हुन्छ? सकारात्मक प्रभाव हुन्छ, हो कि होइन? कस्तो भूमिका खेल्छ त? पोजिटिभ, मतलब यसले लेउलाई के गर्छ त? वृद्धि गर्छ। त्यस्तै अम्लले के गर्छ त? लेउलाई के गर्छ त? नष्ट गर्छ भन्ने कुराको अनुसन्धान हामी यो प्राप्त हुन्छ। कुरा बुझेको होइन? यसबाट हामी कस्ता प्रकारको अनुसन्धान पायो त, कस्ता प्रकारको नतिजा पायो त कि रासायनिक मलले लेउलाई के गरेको हुन्छ त? वृद्धि गरेर पानी प्रदूषण गराउँछ भने अम्लले लेउलाई नष्ट गरेर पानीलाई के गर्छ त? स्वच्छ बनाउँछ। कुरा समझमा आयो का होइन? यो क्रियाकलाप यदि हामी गर्नुपर्ने थियो त हामीले पनि गर्न सक्थ्यौँ, तर यो क्रियाकलाप गर्नको लागि कमसेकम तिमीलाई 20-25 दिन चाहियो, हो कि होइन? यहाँ त हामी गर्न सक्दैनौँ, हामी मात्रै बुझ्न सक्छौँ, तर नगएर पनि हामी त अनुमान लगाउन सक्छौँ कि यो कुरा वास्तवमा यस्तो हुन्छ भनेर। कुरा बुझेको होइन? तर त यो कुराबाट सन्तृप्त पूर्ण रूपमा विश्वास भयो होला कि नभयो होला? हो। अब यति कुरा गरिसकेपछि अब प्रतिवेदन लेख्छौँ त। जसरी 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 हामी यो गर्यौँ नि, कुन कुन सामग्री चाहियो, के उद्देश्य थियो, हैन, अब विधि के थियो, निष्कर्ष के थियो, यही कुरालाई के त हामी अब एउटा के त प्रतिवेदन तयार गर्छौँ। प्रतिवेदन भन्नुको अर्थ जुन जुन कुरा हामी गर्छौँ त्यसलाई हामी अब लेख्ने काम गर्छौँ। त लेखाइ नै के हो त? एउटा प्रतिवेदन। जुन हामी अनुसन्धान कार्य गर्नको लागि जुन प्रोसेस अपनायौँ त्यही प्रोसेसलाई अब हामी कापीमा उतार्छौँ। कुरा बुझिरहेछ नि मेरो? त त्यसलाई नै हामी के त प्रतिवेदन भन्छौँ, ताकि त्यो प्रतिवेदन कसैले देख्छ त त्यसलाई पनि सजिलोसँग बुझ्नमा आउँछ कि वास्तवमा यस्तो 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 पो रहेछ, हैन, अनुसन्धान क्रिया यस्तो यस्तो हुन्छ। एउटा क्रियाकलापबाट यो क्रियाकलापको के त यो प्रतिवेदनबाट पनि हामी बुझ्न सक्छौँ, कोही पढेर बुझ्न सकिन्छ, त्यो प्रतिवेदन हो। कुरा बुझ्नु आयो होइन? ल, त यस प्रकारले अनुसन्धान क्रिया के हो भन्ने कुरा यहाँबाट हाम्रो सकेको छ। अब यो च्याप्टरको सबभन्दा लास्ट टर्म बाँकी छ। कुरा बुझ्यो? यो च्याप्टरको सबभन्दा लास्टमा के छ त हामीहरूको? सर्वेक्षण क्रिया। यो सर्वेक्षण के हो, हैन, जसलाई हामी सर्वे भन्छौँ। यो सर्वेक्षणका बारेमा अब भोलिको क्लासमा हामी मेनली छलफल गर्छौँ। आजको लागि यति रहँदो। भोलि हामी सर्वेक्षण पढ्दै यो च्याप्टर हाम्रो के हुन्छ त? खतम हुनेछ। ल, कुरा बुझेको छैन?